दर्शक महानुभावहरू नमस्कार। मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 17 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के के कार्यक्रम हुँदैछन् यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै प्रतिनिधि सभाको निर्वाचन आउन मात्रै अब 33 दिन बाँकी, 19 गते भित्रै देशमा उथल पुथलको संकेत। दुर्गा प्रसाईले कुनै पनि हालतमा निर्वाचन हुन नदिने चेतावनी। सुदूरपश्चिमका 16 क्षेत्रमा बालेन्द्र शाह बोलेनन्, घन्टी बजाएर फर्किए। यो चुनाव पुरानो नयाँ बीच होइन, खुलापनका समर्थक विरोधी बीच हुन थालेको खुलासा। फेसबुकमा आफू विरुद्ध नकारात्मक कमेन्ट गर्नेलाई धमाधम बलक हान्दै एमाले अध्यक्ष ओली। फेसबुकमा आफू विरुद्ध नकारात्मक कमेन्ट गर्नेलाई किन हान्दैछन् बलक? 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ, महेश बस्नेतको भनाई। झापा 5मा ओलीलाई कति जोखिम, यस्तो छ नेकपा एमालेको विश्लेषण। लम्कीमा देखिएका नक्कली बालेन कलेजदेखि नै फ्यान थिए, हात मिलाउन नपाउँदा खल्लो लाग्यो। प्रचण्डको दाबी, निष्पक्ष र धाँधली रहित निर्वाचन भए हाम्रो पार्टी नेकपा पहिलो दल बन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। धनुषा पुगेर सभापति गगन थापाको आह्वान, अबको 5 वर्ष काङ्ग्रेसलाई सरकार चलाउन दिनुहोस्। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट आन्दोलनको कुरूप चित्र मात्रै भएको नेत्र विक्रम चन्द विप्लवको दावी। कर्णालीमा बालेनको डिजिटल प्रेम, स्थानीयसँग मौन, फेसबुकमा भने कर्णालीका सुइना अब हाममा सुइना। जितेन्द्रलाई संगठनको साथ, सुदनलाई पनि आशा। तोसीमाले जोगाउलिन् त साग, यसबारेमा पनि विशेष अपडेट। खेत जोतिरहेका प्रेम नाथु गोली हानेर विवश रूपमा हत्या, आफ्नो अध्यक्षमाथि व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको महेश बस्नेतको आरोप। सुदूरमा बालेन आचार संहितालाई ख्याल गर्दै स्थानीयसँग मौन बसेको खुलासा। कैलालीमा बालेन पुग्दा उनी जस्तै देखिने व्यक्ति को हुन्, यसबारेमा जानकारी आजको समाचारमा। बालेनप्रति महेश बस्नेतको टिप्पणी, विदेशीले स्वार्थ पूरा भएपछि नेता होइन जोकर भनेर चिन्नेछन्। काङ्ग्रेसले देश सम्हाल्छ, व्यवस्थालाई सुधार्छ। विश्वप्रकाश शर्मा। प्रधानमन्त्री सुशीला कार्कीको यस्तो घोषणा। फागुन 21 को निर्वाचनलाई भयरहित बनाउने सरकारको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनमा नेकपा पहिलो पार्टी बन्ने दावी गरेका छन्। शुक्रबार रुकुम पूर्व काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले देश निर्वाचनमय भइसकेको भन्दै निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित भयो भने नेकपा पहिलो पार्टी बन्ने सम्भावना रहेको दावी गरेका छन्। अहिले सिङ्गो देश निर्वाचनमय भइसकेको छ। प्रश्न उठाउनेहरू पनि प्रश्नसँगै निर्वाचनमा सहभागी भइरहेका छन्। विश्वास छ निर्वाचनले वैधानिकता पाउँछ। यदि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित र सुरक्षाकर्मी सबैले निष्पक्ष रूपमा भूमिका खेल्ने हो भने नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी बन्छ। समानुपातिकमा त म भन्न सक्दिनँ, किनभने नयाँ भन्नेको हावा चलेकै छ, तर प्रत्यक्षमा अगाडि हुन्छौँ। प्रत्यक्ष र समानुपातिक जोड्दा सबैले मेहनत गर्यौँ भने देशमा फेरि एक number party Nepali communist party नै बन्ने सम्भावना रहेको प्रचण्डको दावी छ। उनले रुकुम पूर्वबाट उम्मेद्वार बन्ने निर्णय लिनुको कारण केवल निर्वाचन जित्न मात्र नभई विकास, उत्पादन र रोजगारीको नयाँ मोडेल खडा गरेर त्यसलाई समाजवादको रूपमा विकास गर्ने योजना रहेको सुनाएका छन्। उनले भ्रष्टाचार विरोधी अभियान मन नपराउने वर्ग र तत्त्वले आफूलाई सरकारबाट बाहिर जान बाध्य पारेको स्मरण गरेका छन्। अधुरा रहेका सुशासन र समृद्धका अभियान पूरा गर्नका लागि जनताको र कार्यकर्ताको दृढता आवश्यक पर्ने भएकाले आफू पुनः जनताको बीचमा जान लागेको प्रचण्डको धारणा रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नयाँ सोच र दृष्टिसहित काङ्ग्रेस चुनावमा गएको भन्दै 5 वर्षका लागि पार्टीलाई सरकार चलाउने अवसर दिन आग्रह गरेका छन्। धनुषा क्षेत्र नम्बर 4 मा शुक्रबार आयोजित चुनावी कार्यक्रममा सम्बोधन गर्दै थापाले भने, हामी आँखामा सपना र केही गरौँ भन्ने भोग बोकेर आएका छौँ। देशलाई एक ठाउँमा ल्याउने जिम्मा काङ्ग्रेसले लिन्छ। उनले विगतमा विभिन्न कारणले पार्टी बाहिर रहेका नेता कार्यकर्तालाई पुनः पार्टीमा फर्काउनु पर्नेमा जोड दिएका छन्। हिजो घर बाहिर रहनुभएका सबै साथीहरूलाई पार्टीमा बोलाउनुपर्छ। थापाले आफू राम्रो निर्वाचन क्षेत्र छाडेर मधेस आएको उल्लेख गर्दै मधेसलाई नेपालको केन्द्र र मुटुका रूपमा व्याख्या गरेका छन्। मधेस नेपाली काङ्ग्रेसको जननी हो।
उनले भने, हामी हिजोका गल्ती सच्याएर अगाडि हिँडिसकेका छौँ। काङ्ग्रेस सुध्रिएको छ, अब देश सुधार्छौँ। काङ्ग्रेसले मधेसलाई प्राथमिकतामा राखेर काम गर्ने स्पष्ट पार्दै थापाले भने, यो 5 वर्ष हामी मधेसलाई जुरुक्क बोक्न चाहन्छौँ। सिंहदरबारमा देशका निर्णय लेखिँदा प्रधानमन्त्रीले मधेस सम्झिने अवस्था बनाउँछौँ। त्यसैले अबको 5 वर्ष काङ्ग्रेसलाई सरकार चलाउने म्यान्डेट दिनुहोस्। उनले काङ्ग्रेस सबै भाषा, जाति र धर्मलाई एक ठाउँमा जोड्ने पार्टी भएको बताउँदै मधेसबाट काङ्ग्रेसका सबै उम्मेद्वार विजय हुनुपर्नेमा जोड दिएका छन्। धनुषाबाट चारै क्षेत्रमा नेपाली काङ्ग्रेसले जित्नुपर्ने थापाको भनाइ छ। मधेसका मुद्दामा स्पष्ट र निर्भीक रूपमा बोल्ने नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै थापाले चुनावमा राष्ट्रिय र स्थानीय दुवै मुद्दा लिएर जान पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। यदि कसैले नयाँ पार्टीमा भोट हाल्छु भन्छ भने नयाँ काङ्ग्रेस यही हो भनेर रुखमा भोट हाल्न पर्नुपर्छ। मधेसवादीलाई भोट दिन्छु भन्नेहरूलाई काङ्ग्रेस नै सबैभन्दा पुरानो र असली मधेसवादी पार्टी हो भन्न सक्नुपर्छ। काङ्ग्रेस अब रूपान्तरित भएको दावी गर्दै थापाले पार्टी उत्तेजना फैलाउने नभई देश सम्हाल्ने शक्ति भएको स्पष्ट पारेका छन्। काङ्ग्रेस विध्वंस गर्ने होइन, मिलाउने र सच्याउने पार्टी हो। देश र व्यवस्थालाई सम्हाल्ने जिम्मा काङ्ग्रेसले लिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति कडा आलोचना गरेका छन्। शुक्रबार राष्ट्रिय युवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उनले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति ट्रम्पले जोकर भनेर सम्बोधन गर्न लागेको बताउँदै शाहलाई पनि विदेशीको स्वार्थ पूरा भएपछि नेता नभएर जोकर भनेर बोलाउने बताएका छन्। उनले भने, आज जेलेन्स्कीको अस्तित्व सकिएको छ, युक्रेनको अस्तित्व सकिएको छ, युक्रेन गरिबीको चपेटामा फसिसकेको छ। आज नेपालमा सिंगा बटार गरिरहेका जेलेन्स्कीहरू सिंगल होइन, डबल अवतरणमा लम्कीतिर घुमिरहेका छन्। जब विदेशीको स्वार्थ पूरा हुन्छ, विदेशीले भन्नेछन् तिमी नेता होइनौ, तिमी त जोकर हौ, जोकर भन्नेछन्। त्यस्तै उनले राष्ट्र बेच्न पनि तयार पारिएका जोकरहरूको बारेमा युवा पुस्ताले बुझ्न आवश्यक रहेको बताएका छन्। राजसभा सभापति रवि लामिछानेको मुद्दा फिर्ता नलिने फैसलाप्रति धन्यवाद व्यक्त गर्दै अदालत जलेपछि न्याय जलेको छैन भन्ने प्रमाणित भएको उनको धारणा रहेको छ। पछिल्लो समयमा महेश बस्नेत निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हत्याराको जिम्मा लगाउन रासोपाले विभिन्न प्रपञ्च रचिरहेको उनको भनाइ छ। बालेन शाह घुमाउटे भएका कारण उनले आफ्नो निर्वाचन क्षेत्र छोडेर जाना जान अरूको डिजाइनमा हिँडेकाले उनको नराम्रो पराजित हुने र देशमै बस्न लायक नहुने समेत चेतावनी दिएका छन्। साथै नेकपा एमाले महेश बस्नेतले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्याको आरोप लगाउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा सम्बोधन गर्दै बस्नेतले भदौ 23 गतिको जेनजी आन्दोलनका क्रममा भएको क्षति र त्यसपछिको अराजकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका पूर्व मेयर बालेन शाह बालेन मुख्य जिम्मेवार रहेको उनको दावी छ। आन्दोलनका क्रममा 19 जनाको मृत्यु भएको आन्दोलन जानकारी सेनाले दिएपछि अध्यक्ष ओलीले तत्काल मन्त्री परिषद बोलाएर मृतकका परिवारलाई क्षतिपूर्ति दिने र शहीद घोषणा गर्ने निर्णय गरेको उनले स्मरण गराए। बस्नेतले भदौ 24 गते संविधान र सुरक्षा निकायहरू नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने ठूलो षड्यन्त्र गरिएको जिकिर गरेका छन्। सोही क्रममा सभापति रवि लामिछानेसँगै देशभरका कारागारबाट 14,000 कैदी भागेको र त्यसमध्ये 10 जनाको मृत्यु भएको तथा 2 जना फरार कैदीले आफ्नै आमा र श्रीमतीको हत्या गरेको उनले बताएका छन्। यी 12 जनाको मृत्यु र हत्याको सम्पूर्ण जिम्मेवारी रवि लामिछाने, बालेन शाह र उनीहरूलाई उकास्ने राजीव खत्री, निश्चल बस्नेत एवं हिमेश पन्तले लिनुपर्ने बस्नेतको भनाइ छ। आन्दोलनको नाममा भएको आगजनी, लुटपाट र ध्वंसको हिसाब किताब एक एक गरिने चेतावनी दिँदै उनले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको दावी गरेका छन्। आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भदौ 23मा 19 जनाको मृत्यु भएको जानकारी दियो। अध्यक्षज्यूले आफू प्रधानमन्त्रीको हैसियतमा तत्काल मन्त्री परिषद बोलाएर मृतकका आफन्तलाई क्षतिपूर्ति दिने र उनीहरूलाई शहीद घोषणा गर्ने निर्णय गर्नुभएको थियो। भदौ 24 गते जब हाम्रो संविधान हाइज्याक गरियो, सेना प्रहरी सबै हाइज्याक भए, युवाहरूको दिमाग नै हाइज्याक गरेर सिंहदरबार जलाइएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फेसबुकमा आफू विरुद्ध नकारात्मक कमेन्ट गर्नेलाई धमाधम ब्लक गर्दै एमाले अध्यक्ष ओली, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एवं पूर्व प्रधानमन्त्री ओली पछिल्लो समय सामाजिक सञ्जालमा ब्लक अभियानका कारण चर्चा र आलोचनाको केन्द्रमा परेका छन्। ओलीको आधिकारिक फेसबुक पेजबाट आफू विरुद्ध आलोचनात्मक टिप्पणी गर्ने प्रयोगकर्तालाई धमाधम ब्लक गर्न थालिएपछि सामाजिक सञ्जालमा यसको व्यापक विरोध भइराखेको छ। विशेष गरी राजनीतिक विषयमा प्रश्न उठाउने, विगतका घटनाको स्मरण गराउने र तीखो टिप्पणी गर्ने सञ्चारकर्मी, कलाकार तथा सर्वसाधारणलाई निशाना बनाइएको भन्दै धेरैले असन्तुष्ट पोखिरहेका छन्।
पत्रकार भानुभक्त आचार्यले आफूले 23 भदौको घटनालाई लिएर माफी माग्न आग्रह गर्दा बलक गरिएको उल्लेख गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, अघि भर्खरै बाको शहीद दिवसको फेसबुके सन्देशमा कमेन्ट गरेको थिएँ। गत भदौ 23 गते आफ्नो नालायकीले मारिएका युवाहरूप्रति, उनीहरूका परिवार र देशप्रति आज शहीद दिवसकै अवसरमा क्षमा याचना गर्नुहोस्। आसेपासे खलकले आफ्नो मन थाम्न सकेनन् र बलक गरिदिए। आचार्यले अगाडि थपेका छन्, तत्काल सरकार प्रमुखका हैसियतले त्यस समयमा मारिएका युवाप्रतिको नैतिक जिम्मेवारी बोध नगर्ने राजनीतिज्ञलाई सांसद, मन्त्री, प्रधानमन्त्री के ओडा अध्यक्षमा समेत निर्वाचित गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। त्यस्तै कमेडियन एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता हिमेश पन्तले पनि आफू ओलीको फेसबुक पेजबाट ब्लक भएको जानकारी दिएका छन्। उनले छोटो प्रतिक्रिया दिँदै लेखेका छन्, अन्तत केपी शर्मा ओलीले मलाई पनि ब्लक हानेछन्। कन्टेन्ट क्रिएटर नवराज पाण्डे फुले बुढाले व्यङ्ग्यात्मक शैलीमा भनेका छन्, झोलेहरूले मलाई कति भुक्छन् भन्दै उता मेरो भुकाई केपी बाको कानसम्म पुगेछ, बुढाले बलके ठोकेछन् नि हैट। यसै विषयलाई लिएर केशव कोइरालाले ओलीको दोहोरो चरित्रमाथि प्रश्न उठाएका छन्। ओलीले अन्य दलका नेताहरूसँग सार्वजनिक बहसको चुनौती दिन तर आफ्नै मतदाताको आलोचना सुन्न नसक्ने भन्दै उनले कटाक्ष गरेका छन्। कोइरालाका अनुसार प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओलीले उम्मेद्वारहरू बीच सार्वजनिक बहस गर्न पाएनन् भनेर एक थरीलाई खपी नसक्नु छ। अर्कोतिर उनी फेसबुक पेजमा हामी मतदाताको जायज आलोचना सुन्नै चाहँदैनन्, मतदाताको आलोचना सुन्न नसक्नेले के को सार्वजनिक बहस गर्नु। अर्का प्रयोगकर्ता नेमकान्त पाण्डेले भन्छन्, यसलाई चुनावी परिणामसँग जोडेर चेतावनी दिएका छन्। उनले लेखेका छन्, आज प्रश्न गर्ने नागरिक ब्लकमा छन्, भोलि यिनै नागरिक फैसला गर्ने ठाउँमा हुनेछन्। हेक्का रहोस्, चुनावमा मतपेटिकाले कसैलाई ब्लक गर्दैन क्यारे। सामाजिक सञ्जाल रेडिट र फेसबुकमा विभिन्न प्रयोगकर्ताले पनि आफूलाई केपी शर्मा ओलीले ब्लक गरेको दावी गर्दै आलोचना गरेका छन्। सामाजिक सञ्जालमा आलोचना तीव्र भएपछि यसबारे एमाले अध्यक्ष ओलीको सचिवालयले भने यसलाई सामान्य रूपमा लिएको छ। ओलीका सचिवालय।